नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति पूर्व सैनिक गोविन्द घिमिरे हामीसँग हुनुहुन्छ। गोविन्द सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, एकदम कुशल छु।
के छ, आराम हुनुहुन्छ? बालेन शाहले काठमाडौँ महानगरपालिकाको चाबी सिंहदरबारमा बुझाउने तयारी गरेका छन् रे, कसरी लिनुभएको छ?
होइन, यो 2-3 महिना 3 महिना प्रशासकीय अधिकृत प्रशासनमा नभएपछि काम गर्ने एउटा चाहिँ केन्द्रीय सरकारले माहौल नमिलाइदिएर त्यो चाहिँ त्यहाँ चाहिँ प्रशासकीय अधिकृत सरुवा गरेर चाहिँ त्यहाँ काम गर्न दिने वातावरण सिर्जना गर्नुपर्छ कि पर्दैन? स्वाभाविक कुरो हो नि। काम गर्न नदिएर चाहिँ यो हलो लगाएर चाहिँ गोरु पिट्न थालेपछि कहाँ कसरी काम हुन्छ त?
ओलीसँगको सिटबन्दीले घेराबन्दीमा पारेका हुन् प्रधानमन्त्रीले।
हो, यो 100% हो नि। उहाँले हिजो दिएका अभिव्यक्तिहरू, उहाँले दिएका चाहिँ बालेन शाहले गरेका कार्यहरू, महानगरमा गरेका कार्यहरूलाई होइन, उहाँहरूलाई चाहिँ सही भएको छैन। अब उहाँले कसरी प्रहार गर्ने भने त्यसलाई यसरी चाहिँ काममा चाहिँ के त अड्काइदिएर चाहिँ अहिले पनि हलो अड्काइदिएर गोरु पिटेर चाहिँ कसरी काम गर्न सक्नुहुन्छ? के त बुझाइदियो भइहाल्यो नि।
मुख प्रशासकीय अधिकृत नदिसकेपछि त बजेट निकासा भएन, होइन?
प्रशासनै चल्दैन, प्रमुख प्रशासकीय अधिकृत नभइकन प्रशासनै चल्दैन, अनि बजेट निकासा हुँदैन, बजेट फर्चिट हुँदैन, त्यहाँ प्रक्रिया सिस्टम हुन्छ अधिक कर्मचारीहरूको, त्यो सिस्टमै चलाउने एउटा
कर्मचारीलाई तलब कसरी खुवाउने, विकासका कामहरू कसरी गर्ने,
कर्मचारीलाई तलब कसरी खुवाउने, कसरी नयाँ परियोजनाहरू जसले सञ्चालन भइरहेका हुन्छन् तिनलाई फर्चिट गर्नु पर्यो। प्रशासनिक अधिकृत अनिवार्य हुन्छ त।
चाबी बुझाएपछि के अब आन्दोलनमा उत्रिने हो नि त मेयर बालेन शाह?
होइन, उहाँले भनेको कुरो स्वाभाविक कुरो, सिंहदरबारमा चाबी बुझाइदियो हुन्छ। तपाईँ गर्नुहोस्, तपाईँ सबै गर्नुहोस्, अब तपाईँहरूले गरे कुरो चाहिँ बुझाइदियो भइहाल्यो नि।
सही निर्णय गर्दैछन् बालेन शाहले त्यसो भए।
एकदम सही निर्णय गरेका छन्। जो पनि जो स्थानीय सरकार प्रमुखले आफ्नो गर्ने कर्तव्य पुरा गरेका छन्, उनले भनेका छन् त प्रशासनिक अलिकति 2-3 महिनासम्म किन पोस्टिङ गरेर त्यहाँ ल्याइएन त? त्यो काममा बाधा अड्चन गर्नलाई चाहिँ अनि जनताप्रति उत्तरदायी हुने कामहरू भइरहेका छन्, उहाँले गरिरहनु भएको छ। हो, जनताप्रति उत्तरदायी नेता के अरे चाहिँ ऊ मेयर साहब हुनुभएको छ। अब उहाँहरूलाई चाहिँ जसरी हुन्छ, अब यो सरकारले सुरुदेखि नै प्रहार गर्न खोजेको सुरु गरेको त हो नि। हो, सुरु उहाँले दिएका स्ट्याटसहरूप्रति नै प्रहार गर्न खोज्ने, अब हरेक कुराहरू उहाँको विचारमाथि प्रहार गर्न खोज्ने, अब त्यहाँमै उहाँलाई काम गर्न नदिएर हलो अड्काएर गोल पिट्न थालेर कहाँ हुन्छ?
त्यही प्रमुख प्रशासकीय अधिकृत महानगरलाई नदिएर पो हिजो बिहान स्ट्याटस लेखेका हुन्।
त्यही भएर त्यो 100 त्यो
प्रिय प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्टेड भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चाइनाले मान्छे गन्दैन चिन्दैन, म मेयर भनेको भुलिदिनुहोस्, एउटा नागरिक भएको सरह बाँच्न दिनुहोस् भन्ने कुरा पोखे भनिसकेपछि त्यही हो।
यो सत्य तथ्य त्यही हो। आफ्नो एउटा ऊ पोखेको अब कुनै ठाउँ भएन, कुन माध्यमबाट भन्ने त्यो माध्यमबाट चाहिँ उहाँले भन्नुभएको छ, स्वाभाविक कुरो हो। अहिले त यो यथार्थ कुरो हो नि। एमसिसीको विषयमा चाहिँ अमेरिकी राष्ट्रपतिले खारेज गरिसके सके। अब त्यो इन्डियाले चाहिँ टेरो छोडिसक्यो। इन्डियामा हेर्नुहोस् न, भारतले टेरेको भए यत्रो चाहिँ परराष्ट्र मन्त्री त्यहाँ जाँदाखेरि प्रधानमन्त्रीले निम्तो अहिलेसम्म किन दिएन? अब विपक्षी त के अरे सरकारको नेता अहिले शेरबहादुर देउवा हिजो अस्ति कहिले जाने भन्ने कुरो भएको थियो, त्यो पनि त्यहाँका शीर्ष नेताहरूले भेट्ने समय नमिलेको भनेर उहाँ त्यहाँ स्थगित भएको भनेको छ। अनि कुन इन्डियाले टेर्दैन, चाइनाले पनि त्यो
इन्डियाले भिखारी भनिसक्यो, अमेरिकाले करप्टेड भनिसक्यो प्रधानमन्त्रीज्यू, प्रिय प्रधानमन्त्री भने नि।
हो, यो सत्य तथ्य यथार्थ कुरो त्यो मेयर साहबले भन्नुभएको होइन, यो सत्य तथ्य कुरो यही त भएको त यही त छ नि। हेर्नु न, यो त एउटा सम्मानित प्रधानमन्त्रीले आफ्नो स्वविवेकले विचारलाई सरकारले, राज्यले चाहिँ केन्द्रीय सरकारले चाहिँ स्थानीय सरकारलाई सहयोग गर्नुपर्ने होइन।
डोनाल्ड ट्रम्पले आँखा खोलिदिएछन् होइन? नेपालमा त युएसएआइडीको उसबाट त धर्मको नाममा होइन, धर्मलाई विभाजित गराउने नाममा होइन, सङ्घीयताको नाममा, जात जाति लडाउने नाममा त धेरै पैसा बगाएको रहेछ।
होइन, यो डोनाल्ड ट्रम्पले त यो विदेश उहाँको विदेश नीति र उहाँको अमेरिकाको एउटा सरकार प्रमुखको के हुन्छ, जुन सरकार आयो भने विदेश नीति एउटै भए तापनि अलि कार्य उसमा अलि फरक हुन्छ। फरक शैलीमा त नेपाललाई मात्र नै विश्व अरू देशलाई नै धेरै कटौतीहरू भएको हामीले समाचारमा
करौटी भन्दा पनि नेपालमा त गलत युज भएको रहेछ नि त त्यो डोनेसनहरू त।
हो त। एउटा आधार त चाहियो नि, नदिन कारण के हो त? हिजो सम्झौता भएर त्यत्रो गर्ने भनेर सबै उ भइसकेको कुरो अब अहिले अब आएको त्यहाँको सरकारले कमिटेड गर्नलाई चाहिँ अब त्यहाँ एउटा चाहिँ यो गलत इस्युमा चाहिँ यो चाहिँ के त प्रयोगै नचाहिने ठाउँमा चाहिँ ऋण दिएर काम छैन, यो चाहिँ के त भ्रष्टाचारीहरूलाई
हेर्नुहोस् न, पैसा कसरी लुटेर खाएर देशद्रोही काम गरेका रहेछन् त, धर्म विभाजन गर्नेदेखि हरेक कुरामा।
हो त। यो त स्पष्ट देखियो नि, स्पष्ट देखियो। यो यसको लागि त हिजोको उसले चाहिँ के गरिरहेछ, आज के भइरहेछ देशमा होइन, सत्य तथ्य यथार्थ कुरो त अहिले आयो नि त। डोनाल्ड ट्रम्पले ल्याउनु हो, मेयर साहबले भन्नुभएको छ, अरू जनताले पनि सबैले बुझे अहिले होइन। एमसिसी जस्तो एउटा घातक चाहिँ सन्धि भनेको थियो होइन, त्यो चाहिँ खारेज गरिदिएपछि जनताहरू उत्साहित छन् नि।
जस्तो मेयर बालेन शाहले पनि त मेन्सन गरेर लेखे त डोनाल्ड ट्रम्पलाई,
होइन, लेखे त त्यो अब चाहिँ दम हुनेले लेख्छन्।
धन्यवाद पनि दिएका छन्।
नेपाल सरकारले किन चाहिँ त्यस विषयमा कुनै एउटा अहिलेसम्म चाहिँ आधिकारिक जानकारी, आधिकारिक बौद्ध निकालेको छैन त? किन निकालेन सरकारले? यो विषयमा त सरकार किन मौन बसिरहेको छ? नेताहरू किन मौन बसिरहेछन्? यत्रो चाहिँ दुनियाँ हल्ला गर्ने नेताहरू, यत्रो चाहिँ संसद भवनदेखि दुनियाँ हल्ला गर्ने नेताहरू नेपालका, हामी त निडर नेता हो भन्ने नेताहरू कोही बोलेको कहाँ के बोलेको छ?
तपाईँको देशभन्दा हाम्रो देश राम्रो भएको महसुस गराइदिनु भएकोमा धन्यवाद डोनाल्ड जे ट्रम्प भनिदिए बालेन शाहले।
त्यो त स्पष्ट सत्य तथ्य स्पष्ट हो नि। यो त धनी देश हो, यो जसको धनी देश हो। यहाँ त यो भ्रष्टाचारले यो चाहिँ सुशासनको यो चाहिँ गतिलो नभएर राज्य केन्द्रीय ऊ चाहिँ ऊ नभएर जनताप्रति उत्तरदायी नभएर देश विकासतिर नलाग्ने भएर चाहिँ यो जम्मै भ्रष्टाचारीहरूले जम्मै भ्रष्टाचार मात्रै गर्ने भएर पो यो देश यस्तो अवस्था पुगेको। यो त एकदम मेयर साहबले एकदम नेपालको इज्जत राख्ने तरिकाले लेख्नु भएको छ, उहाँलाई त सेल्युट छ त हामी।
हामी गरिब छौँ, हाम्रा मानिसहरू विदेश गइरहेका छन्, तपाईँहरू गरिब हुनुहुन्छ, तपाईँहरूका मान्छेले देश बनाउँदैनन्।
उहाँहरूको त्यहाँका मान्छे अल्छी छ नि, त्यहाँ त अरू देशका मान्छे गएर देश बनाइदियो हो नि त। नेपाल जस्ता देश जाने, जस्तै भारतको जस्ता भारत अमेरिका पुग्ने अरू देशको मान्छे छन् त्यहाँ, विद्वान विज्ञहरू ल्याएर जम्मा गरेर चाहिँ त्यहाँ देश विकास गरे हो नि त। त्यहाँको मान्छे अल्छी छन् नि।
गरिब त तिमीहरू पनि छौ, हामी नै छौँ भन्ने सुझाव दियो होइन?
गरे त अमेरिका नै कचरा ल्याएर बाटोमा माग्दा अमेरिकामा जुन देशमा पनि छ नि त्यो त
त्यो मान्छे गरिब होइन, देशको कुरा उठायो नि त बालेन शाहले। एउटा मान्छेको राजनीति गर्छ नि त बालेन शाह।
होइन, त्यो त होइन। देशको कुरो उठाएको उहाँले सही कुरा गरेको हो होइन। तपाईँले अब भन्नु है माग्ने त यो गरिब त विश्वमा जहाँ पनि छन्, अमेरिका त झन् गरिब छ नि। एउटा व्यक्तिमा कति ऋण हुन्छ त्यहाँ हेर्नुहोस् त। एउटा यहाँ हाम्रो नेपालमा कति ऋण भन्ने छ होइन, 86
त्यो व्यक्तिगत ऋण भन्दा पनि तिमीहरूका मान्छेले केही गर्न सक्दैनन्, त्यो हिसाबले गरिब छौ भन्ने कुरा गरे बालेन शाहले।
हो। उहाँ त्यहाँ त उहाँहरूका त्यहाँका मान्छेले के गर्छन् त, केही पनि गर्न सकेका छैन नि। हामीले अहिले पटक यो कुरो भन्छ, अन्त सबै विदेशी आएर गर्ने हो त्यहाँ होइन, विदेशी आएर गर्ने, विदेशीलाई लुटपाट गर्ने, विदेशीहरूसँग रकम असुल गर्ने, अनि त्यही रकम अन्त परिचालन गर्ने, उहाँहरूको कामै त्यही अल्छी हो उहाँहरूको।
सक्छौ भने त्यो डिबी जस्तो दासत्व बन्द गरेर देखाऊ भनिदिए, च्यालेन्ज दिए।
हो यो बन्द गर्नु पऱ्यो नि, बन्द गर्नु पऱ्यो। यो डिबिसिबी प्रयोग लिने, डिबीबाट चाहिँ आह्वान गर्ने, अनि हजारौँ 2000 3000 जना नेपाली चाहिँ वर्षमा अमेरिका लाने होइन, अनि त्यहाँ चाहिँ त्यहाँको देशले अनि हाम्रो देशलाई हेरेर चाहिँ अनि तिमीहरू गरिब हो भने हामीभन्दा तिनीहरू गरिब छन् नि, किन लगेको त अर्का देशको मान्छे त्यहाँ काम गर्नलाई? गरिबले लगायो भने त त्यहाँ आफ्नो देश विकास गर्न भने यहाँ विदेशी लगेर चाहिँ गरिबहरू अब त्यहाँ गरिब भएर त विकास गर्न लगाएको हो नि त्यो त।
तिमीले डिबी रोक्यौ भने हाम्रा रत्नहरू यहाँ आउँछन् भन्ने कुरा गरेको छ। राम्रो एउटा क्यापेबल नागरिकहरू यहीँ रहन्छन् भन्ने कुरा हो नि।
हो, नेपाली युवा यही रहन्छन्। डिबी बन्द गर्नुहोस्, यो विदेशमा गएर चाहिँ रोजगार खोल्ने वातावरण बन्द गर्नुहोस् होइन, नेपालमै रोजगार गर्नुहोस्, कल कारखाना खोल्नुहोस्, देश विकासतिर लाग्नुहोस् होइन। नेपालमै छ नि ठाउँ, यहाँ त स्थान नभएर ठाउँ नभएर कल कारखाना बेच्ने बनाए जति जम्मै बेचेर सक्ने खाने, कल कारखानाको जग्गा पनि बेचेर खाने, यस्ता नेताहरू भएर बिग्रियो देश।
विश्वलाई बरु प्रतिबन्ध लगाउनुहोस् अनि अरू संसार पनि अगाडि बढेको हेर्नुहोस् भन्ने कुरा छ।
हो, इन्डियाको बोर्डरमा पनि यहाँ त के त सिलबन्दी गरेर यहाँ त पासपोर्ट सिस्टम लागू गर्न सक्नुपर्छ, देश विकास होला। अनि युवाहरूलाई चाहिँ के त नेपालमा स्वरोजगारको व्यवस्था गर्ने, यहाँ चाहिँ के त तपाईँको चाहिँ अनि विकासका कल कारखाना खोल्ने, देश विकास चाहिँ जसको देश धनी देश छ, यो त हाइड्रो पावर खोलेर चाहिँ हाइड्रो पावरको बत्ती बेचेर नि धनी हुन्छ। अरब राष्ट्र तेल बेचेर 25% लिएर कति धनी छ नि त अरब राष्ट्र, हेर्नुहोस् न। यहाँ त भएको त्यो स्रोत साधनको प्रयोग नभएको नि नेताहरूले चाहिँ त्योतिर जाँदैन कि आफू भ्रष्टाचार गर्ने, कसरी अरू देशबाट ऋण लिने, कसरी चाहिँ पैसा ल्याउने, अनि त्यही ऋण ल्याएको पैसा पनि अनि दुनियाँ गर्ने, अनि काहीँ कम्बोडियादेखि लिएर काहीँ कता कता लगेर बैङ्कमा लगेर राखेर चाहिँ देशलाई सधैँ गरिबमा डुबाएर अनि सधैँ माग्ने बनाएर राखेको यही नेताहरूको कारणले भएको यो
कम्बोडियामा त पैसा छैन भने त प्रधानमन्त्री ओलीले हिजो सुन्नु भएन?
होइन। अब छैन
त्यो 32 अर्बको कुरा उठेको थियो नि, छैन मेरो किन चाहियो मलाई पैसा, मैले खाने भनेको एक कचौरा दाल एउटा रोटी हो भन्ने कुरा गरेका छन्। अझ 10-10 पल्ट अपरेसन गरिसकेको छु, मलाई किन पैसा चाहियो, छैन भनिसके।
हो, यो सम्मानित प्रधानमन्त्रीलाई एउटा दाग लाग्यो, एउटा एकजना चाहिँ जस्तै दुर्गा प्रसाईजीले चाहिँ त्यो एउटा चाहिँ ल्याउनु हो, फेक न्युज ल्याउनु हो, त्यो फेक न्युज हो। यदि फेक न्युज हो त्यो चाहिँ सामाजिक सञ्जालमा त्यस्तो चाहिँ एउटा व्यक्तिको चरित्र हत्या गर्ने कोसिस गरेर ल्याएछ भने 32 दिन राखेर किन छोडेको दुर्गा प्रसाईजीलाई हामी भन्छौँ। त्यो विषयमा छानबिन समिति बनाउनु पऱ्यो नि। कुनै अभियोग लाग्छ, कुनै एउटा चाहिँ दाग लाग्छ भने त्यो विषयमा छानबिन समिति बनाएर आफू सफाइ लिनु पऱ्यो, दोषीलाई कारवाही गर्नु पऱ्यो। सामाजिक सञ्जालमा त्यस्तो चाहिँ अनावश्यक ऊ चाहिँ पाइन्छ त, सत्य तथ्य हो भने।
सफाइ त कतिवटा विषयमा दिने, त्यस्ता आरोपै आरोप छन् विभिन्न काण्डै काण्डमा।
होइन, सम्मानित पदमा बसेका व्यक्तिहरूको बारेमा त छानबिन हुनु पऱ्यो नि। हिजो तपाईँको चाहिँ रवि लामिछानेले सरकारी ठगको विषयमा, रवि लामिछानेको विषयमा कति कति अनुसन्धान गरिरहेको छ राज्यले, कति ठाउँमा लगेर चाहिँ छानबिन प्रक्रिया गरिरहेको छ, कति मुद्दा परिरहेको छ। हो, यस्तो समय छानबिन समिति बनाउनै पर्छ क्या सर। अनि विवादमा आए सम्मानित पदमा भएका व्यक्तिहरू छानबिन समिति बनाउनु पर्छ, सत्य तथ्य जनतालाई ल्याउनु पर्यो, गलत को त्यसलाई दोषीलाई कारवाही हुनु पर्यो। यहाँ सामाजिक सञ्जालमा ल्याएर एउटा व्यक्तिको चरित्र हत्या गर्न खोज्छ, एउटा सामाजिक पदको व्यक्तिको चरित्र हत्या गर्ने कोसिस गरेछ भने दुर्गा प्रसाईजीलाई 32 दिन राखेर किन छोड्यो? उहाँलाई पनि लगेर हाल्नु पर्यो, साइबर लाउनु उहाँलाई लाग्दैन, नियम कानुन लाग्दैन। यदि होइन उहाँले यो सही भन्नुभएको छ, दुर्गा प्रसादले यो एकदम सत्य तथ्य घटना हो भन्नु हो, यो भएकै कुरो हो भन्नुभएको छ। अब यथार्थ कुरो त छानबिन समिति बनाउनु ल्याएर निर्णय गराएर गर्ने भन्न त आफूले बोलेर अभिव्यक्ति दिएर मात्रै सुख पाइयो त। यहाँ नेपाली समाजले सबैलाई उन्मुक्ति दिन्छ त?
अनुसन्धान कसले गर्ने भन्ने कुरा छ नि त।
राज्यले गर्नु पर्यो, सरकारले गर्नु पर्यो, छानबिन समिति बनाउनु पर्यो। हिजोको संसदमा छानबिन समिति बनाउनु पर्यो भनेर त्यत्रो रवि लामिछानेको विषयमा आवाज उठाउने सरकारमा भएका नेताहरू अहिले किन बोलिरहेको छैनन् त?
कि सरकारबाट राजीनामा दिनु पर्यो, नभए त आफ्नो मुद्दा आफूमाथि उठेका आरोपहरू आफै छानबिन हुने, आफै परीक्षार्थी आफै कपी जाँच्ने जस्तो भएन।
होइन, राज्य हो सर, यो त्यो त एउटा संस्था हो नि, त्यो एउटा संस्था सङ्गठन हो त, त्यो एउटा संस्था हो नि त, त्यो सम्मानित पद हो नि त। त्यहाँ त अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, भोलि अर्को प्रधानमन्त्री हुन्छ, अर्को प्रधानमन्त्री हुन्छ, त्यहाँ त त्यो एउटा संस्था हो नि। त्यो संस्थाको कुनै एउटा व्यक्तितिर मुछ्यो भने त्यो व्यक्तिको सफाइ दिनु पर्दैन, राज्यले जनताले दिनुपर्छ, उहाँले दिनु पर्दैन, उहाँले दिनु पाउनुपर्छ। उहाँले भन्नुभएको छ ठिक छ, उहाँले चाहिँ मेरो केही पनि छैन, म चाहिँ अब यति कतिवटा रोग लागेको मान्छे, कतिवटा अपरेसन गरेको मान्छे, मसँग किन चाहियो मलाई सम्पत्ति भन्नुभएको छ। यदि त्यो हो भने त्यो छानबिन समिति बनाएर ल्याएर यो 32 अर्ब त्यो कमोडीको विषयमा चाहिँ ल्याएर चाहिँ त्यो 32 दिन थुनेर छोड्या किन छोड्यो? त्यो चाहिँ सामाजिक ऊ अनुसारको त्यो नियमअनुसार चाहिँ कारवाही हुनु पर्ला नि त।
फेरि गिरिबन्धुको पनि आउला आरोप।
होइन, सबैको आउनु पर्छ, सबैको छानबिन गर्नु पऱ्यो, सबैको चाहिँ हामीले भ्रष्टाचारका फाइल सबै खोल्नु पर्छ। हामीले भनिरहेको छौँ राष्ट्र पटक पटक यही तपाईँहरूकै मिडिया मार्फत भनेको छौँ नि त। यो लाउडा यति ओम्नीदेखि लिएर गिनीबन्धु भुटानीदेखि लिएर तपाईँको हावा बतास काण्ड यी छ नि कति काण्ड, यी सबैको छानबिन त हुनु पऱ्यो नि, नेपाली जनताले गर्नुपर्छ अब।
अनि राजाको सम्बोधनले जनताहरू उत्साहित भयो होइन पछिल्लो समय?
होइन, अब यो त
आक्रोश रहेछ नि त गणतन्त्रमा, नेताहरूले काम नगरेर होला होइन?
नेताप्रति आक्रोश भएर आक्रोशित जनता त्यसै छ भने हामीले भनिरहेको छौँ त। अब राजाले बोल्ने भनेको राजा भने एउटा अहिले चाहिँ एउटा सर्वसाधारण व्यक्ति हो, उहाँ पूर्व राष्ट्र प्रमुख हो होइन।
तर ढ्याङ्ग्रो बज्दो रहेछ होइन?
होइन, कसै अब त्यो त बोले त
प्रचण्डको ढ्याङ्ग्रो बज्यो, ओलीको ढ्याङ्ग्रो बज्यो, बाबुरामको बज्यो, देउवाको बज्यो।
त्यो पर्छ, हाम्रो त त्यो हाम्रो बजेको छैन, कसैको पनि बजेको छैन। यो चाहिँ ढ्याङ्ग्रो बज्यो भने एउटा यो हल्लातिर नलागौँ, कसैलाई दिएको अभिव्यक्ति छ, एउटा गणतान्त्रिक प्रजातान्त्रिक व्यवस्थामा एउटा व्यक्तिले स्वतन्त्र रूपमा बोल्ने हक अधिकार छ, उहाँलाई नि बोल्न दिनुपर्छ, अरूले तपाईँहरूले बोल्न पाउनुपर्छ, सबैले बोल्न पाउनुपर्छ।
अनि किन आत्तिएका राजाले बोल्दैमा जेल हाल्नुपर्छ भन्छन् त? अनि
होइन, अब त्यो त यो व्यवस्थाको विरुद्ध व्यवस्था पनि प्रहार गरेर व्यवस्था विरुद्ध चाहिँ यो संविधान विरुद्ध त कसैले गर्ने छुट हुँदैन नि त।
कसले विरुद्धमा बोले राजाले? यिनीहरूले संविधान अनुसार काम गरेका छन् प्रचण्ड, देउवा, ओलीले।
होइन, व्यवस्था यस्तो तपाईँ एउटा के कुरो बुझ्नुहोस् भने कि व्यवस्थाको विरुद्ध कहिले पनि बोल्न पाइँदैन। यो एउटा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाले एउटा सबैलाई बोल्ने हक अधिकार दियो, विरोध गर्ने अधिकार दियो, उनीहरूले एउटा चाहिँ बोल्न पाइएको मात्रै हो। हिजोको व्यवस्थाको विरुद्ध कोही बोल्न पाइन्थ्यो? हामी 46 सालमा अनेरास्ववियुको चाहिँ म चाहिँ सदस्य, 46 सालमा म पढ्न जाँदाखेरि चाहिँ यो अराजक तत्त्व भनेर हामीलाई चाहिँ पञ्चायती व्यवस्था लखट्थ्यो, हामीलाई लखटेको समात लगाएर हालेको हामीलाई हेर्नुहोस् है, व्यवस्थाको विरुद्ध बोल्यो भनेर। व्यवस्थाको विरुद्ध कहिले पनि बोल्न पाइँदैन। यही व्यवस्थामा त राजा पनि यही व्यवस्थालाई प्रयोग गर्ने अनि व्यवस्थाको विरुद्ध बोल्न पाइन्छ
राजाले के बोले? देश र राष्ट्र जोगाउनको निम्ति आह्वान गरेका छन्, सहयोगको आह्वान, गल्ती गरेका छन् यिनीहरूले।
होइन। राष्ट्र
काम गरेका भए राजालाई कसले पत्याउँथ्यो अहिले?
हो, त्यो त्यही विषयमा त हामीले त्यो ठुलो कुरो लिएकै छैन, हामीलाई आपत्ति छैन भनेकै छौँ त। राष्ट्र जोगाउनु त सबै लाग्नु पर्यो, सबै 3 करोड 50 लाख नेपाली जनता लाग्नु पर्यो। हामीले आह्वान पनि गरेका छौँ। हामी पूर्व सुरक्षाकर्मी, पूर्व सैनिक, हामी हिजो देशको 29 वर्ष देशको सेवा गरेको, देशप्रति माया छ त हामीले त गरेको छौँ त हामीले।
ए लाखौँ राजा पाल्नुभन्दा एउटै राजा बेस भनिसके जनताले, राज्यको सम्पत्तिले धान्नु परेन।
होइन, हिजो 240 वर्ष पनि अरू राजाहरू पनि थिए नि, छोटे राजाहरू कति चाहिँ थिए तपाईँको। त्यो हामीले अहिले जो तपाईँहरूको जस्तो सामाजिक सञ्जालमा आएर चाहिँ सानो एउटा कुरो आएपछि नेपाली जनताले थाहा पाउने हो त्यति बेला
देख्नु भएन एउटा नेताका आसेपासे लाखौँ कति, यो लजास्पद कुरो नगर्नु न।
होइन, के के पनि दुःख गरेको छैन त्यति बेला।
कति खाने भाँडाहरू छ अहिले देख्नुहुन्न?
ए तपाईँ पञ्चायती व्यवस्थामा हेर्नुहोस् के थियो त्यहाँ तपाईँको, कतिको उता थियो गाउँ पञ्चायत, त्यहाँ चाहिँ के त जिल्ला पञ्चायत, त्यहाँ चाहिँ के त चाहिँ तपाईँको विकास क्षेत्र अञ्चलाधीशले एउटा व्यक्तिलाई कति गरेको थियो तपाईँलाई?
त्यो त अहिले सबै छ, त्यो पनि छ। नेताका आसेपासे कति छन् अहिले यहाँ? यहाँ लाखौँ खाने छन् यहाँ कार्यकर्ताका नाममा अहिले।
हो, यो त खाने तपाईँको यही त भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, ल्याएर हाल्नु पर्यो, तेरो मेरो भन्नु भएन भने हो सर।
कसले हाल्छ त? यो व्यवस्थामा कसरी हालियो?
राज्यले हाल्नुपर्छ, सरकारले हाल्नुपर्छ, तपाईँ जनताले दिनुपर्छ सजाय। अब कसैले नदिने, जनताले सजाय दिनुपर्छ।
सबै भ्रष्टहरूको शासन भइसकेपछि कसले हाल्ने भन्ने कुरा छ।
अब यस्तो कुरो त तपाईँको के त भ्रष्टाचारी को हो, भ्रष्टाचारीलाई ल्याएर हाल्नुपर्छ त हामीले पनि भनेको छौँ, हिजो पनि गर्न कोसिस पनि गरे हो होइन। अब यो त भ्रष्टाचार एउटा चाहिँ सुरुमादेखि भ्रष्टाचार गर्न सिकाएका यी राजा महाराजादेखि लिएर यिनले गर्छ नि त। अब यी गरे भएको र यिनलाई चाहिँ मैले तिरस्कार गर्नु पर्यो जनताले भने हामीले। अब यी भ्रष्टाचार गर्ने भ्रष्टाचारलाई नेपाली जनताले सधैँ तिनीहरूलाई भोट हालेर चुनाव जिताइरहन्छ। यो 36-35 वर्षमा जनताको आँखा खुल्दैन। अब अहिले तपाईँहरूले चाहिँ हामीले चाहिँ अब देखाएको राजाले एउटा पूर्व राजा भनौँ न, पूर्व राष्ट्र प्रमुख एउटा उहाँले
राजा कसरी पूर्व र राजै हुन् नि।
होइन, पूर्व राष्ट्र प्रमुख हो, पूर्व राष्ट्र प्रमुख सेवा सुविधा लिएर राज्यले छोडेछ, पूर्व राजा त हो नि।
कसरी पूर्व राजा हुन्छन्? ऊ पछि को राजा भएको छ र?
अब होइन, राजै त तपाईँको एउटा कुरो त यो राजा भनेको त पृथ्वीनारायण शाहदेखि लिएर वीरेन्द्रसम्मको मात्रै राजा मान्छौँ हामी,
अनि ज्ञानेन्द्र राजा होइनन्?
होइन। यी रोलकरमा आएको राजा पनि होइन।
किन होइनन्?
आफ्ना चाहिँ त्यो वीरेन्द्रका शासनमा सकिएपछि यो राजतन्त्रै सकिया हो। तर एउटा थपनाको रूपमा देशलाई अन्य नेतृत्व लानु भएन, देशलाई उतिर जानु भएन भनेर थपना बनाएको राजा हो।
कसले बनायो त थपनामा?
थपनाको त्यति बेला त त्यति बेला बाध्यतावश बन्नुपर्ने थियो, बाध्यतावश राजा बनाइयो हो नि त। राम्रो क्रममा आएको राजा हुन्छ यिनी
राजा त हुन् नि, सिरिपेज लाएपछि राजा हुँदैन।
होइन। सिरपेच लाएपछि राजा हुन्छ, सिरपेच अब सिरपेच त तपाईँ म्युजियममा लगाएर राखेको छ, कहाँको ल्याउने सिरपेच? अब म्युजियममा लगाएर राखेको छ,
अब नारायणहिटी छिर्दैछन्, जनताको समर्थन छ राजालाई।
अब म्युजियममा त्यो सङ्ग्रहालयमा बस्नु पर्ने छ भने
देख्नु भएन अहिले हाई हाई भइसक्यो राजा।
होइन। हाई हाई त भनिरहेको छ नि त राजा, पछि कति पछि लाग्ने हाई हाई।
तपाईँका नेता प्रचण्डहरू, देउबाहरू, ओलीहरू जहाँ गए ती कालो मोसरो झन्डा डन्डा वर्षाउँछन् अहिले।
तपाईँ प्रचण्डको त प्रचण्डलाई कहीँ देखाएको देखेकै छैन हामीले, तपाईँ के भन्नुहुन्छ?
र
कङ्ग्रेस
जहाँ गए पनि राजा आऊ देश बचाऊ भनेर जय जयकार गरेको देख्नु भएन? जनताको आवाजमाथि लात्ती प्रहार गर्न खोज्नुहुन्छ।
होइन, त्यो होइन, जनताले आवाज उठाएको छन्, जनताले बोलेको छन् भने त चुनावमा गएर जनमत सङ्ग्रह गरायो भइहाल्यो, त्यो व्यवस्था ल्याउने एउटा प्रक्रिया सिस्टममा जानु
त्यसो हो भने यिनीहरूले जनमत सङ्ग्रह गराएर राजा हटाएको हो।
होइन। त्यति बेला त त्यो अवस्थै त्यस्तो राजा
यिनीहरूको 5 बुँदेभित्र राजा हटाउने सम्झौता छ।
62-63मा त कस्तो उग्र रूप लियो तपाईँ, हामीले देखिया हो त त्यो उग्र।
राजाले चाहेको भए लाखौँ मान्छे मार्दैन थिए, जनताको नासो जनतालाई भनेर छोडेको होइन।
सबैले साथ दिनु पऱ्यो नि, राज्य संयन्त्रहरूले नि साथ दिनु पऱ्यो नि, सबैले साथ दिएर पो त्यहाँ
सर्लक्क छोड्नु भयो होइन।
सर्लक्क छोडेर राज्य
विदेशतिर तपाईँ आफैमा सैनिक हुनुहुन्छ, विदेशतिर त्यहाँको राज्य सत्तामाथि ऊ हुँदा कति मान्छे मारेको छ राज्य सत्ताले?
हो,
राजाले मारेको हो,
हामीले त्यही त भन्छौँ त।
त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ कि गर्नुहुन्न?
17,000 त मऱ्यो नि।
17,000को कुरो होइन, राजाले राजगद्दी छोड्दाको कुरो गर्नुहोस्।
राजाले राजगद्दी छोड्दाखेरि त 62-63मा देशभरि आँधीबेरी आयो, देशभरि चाहिँ आन्दोलनको आँधी
राजाले चाहेको भए त लाखौँ नेपाली त मार्न सक्थ्यो नि त जनताहरू।
होइन। यो त विश्वको अरू अरू इतिहासमा त कस्तो देशमा त मान्छे कति मरेका छन्, कति उ छन्, पूर्व शासकहरूले छोडाए त कति मरेका छन्, त्यो त आफूले छोडिदिएको हो नि त। आफूले छोडेपछि फेरि त्यो चाहियो भन्न पाइन्छ त?
जनताको नासो जनतालाई बुझाउँछु भनेको हो, यी नेताहरूले देशको हितको निम्ति काम गरेन, अब लिन्छु भन्छन् आए। सात दलसँगको सम्झौतामा पनि राज संस्था हटाउने सम्झौता छैन भन्ने कुरा छ।
होइन। अब यो के के छ यो सात दलभित्र, यो सात दलको सम्झौताभित्र यो सम्झौता हामीलाई उ छैन, हामीले त्यो विषयमा हामी गएर जाँदै जाँदैनौँ। अब यो राजाको विषयमा हामीलाई उ नै नगरोस्, यो आउने व्यवस्थै होइन, गइसकेको व्यवस्था आउँदैन राजसभाको छैन। बरु कार्यकारी प्रमुख बनाएर 5 वर्षलाई चाहिँ के त कार्यकारीमा देशलाई विकासतिर लाने तर्फ लाने, संविधान संशोधन गरेर जाने आफ्नो ठाउँमा छ होइन, त्यो गर्न
असम्भव भन्ने के छ? विश्वको कतिवटा देशमा राज संस्था फिर्केको छैन, स्वयं बेलायतमा शुद्ध 26 कि 22 वर्षमा राज संस्था फिर्केको छ।
होइन। हिजो यो व्यवस्था फाल्नलाई 17,000ले बलिदान दिए, तपाईँको चाहिँ कति वर्ष 240 वर्षदेखिको शासन फाल्नलाई
त्यो त हिंसा हो भनिसके त माओवादीहरूले नि, जनयुद्ध होइन हिंसा हो भनिसके।
त्यो हिंसा कसरी हिंसा हुन्छ? त्यो त शान्ति सम्झौता गरेर हिंसा भन्न पाइन्छ?
तपाईँहरू कुन बाटोमा हुनुहुन्छ? त्यो बादलले त हिंसा हो भनिसके, नेतृत्व गर्नेले।
त्यस्ता फटाहरूलाई भनेर के हुन्छ?
तपाईँहरू अलमलमा हुनुहुन्छ होइन?
त्यस्ता घातक त्यो आत्मघाती गर्नेहरूलाई त्यस्ता जे पनि गर्ने आफै त्यो कि त्यो बादललाई किन ल्याएर नहालेको हिंसा भन्ने सबभन्दा पहिला चाहिँ त्यो सशस्त्र सङ्घर्षको नेतृत्व गर्ने बादल हो कि होइन? उसैले हिंसा गरिरहेको छ त, त्यसलाई चाहिँ किन ल्याएर नहालेको सरकारले तुरुन्त ल्याएर जेल हाल्नु पर्दैन उहाँलाई?
संविधानमा त जनयुद्ध छैन, दिवसै दिएन।
आफूले जे गर्ने हुन्छ, अरू कसैले के पनि पर्दैन भन्ने पाइन्छ?
संविधान विपरीत कुरा गर्नुहुन्छ तपाईँहरू।
हामीले
जनयुद्ध मानेन संविधानले पनि, हिंसा हो भनिसके नेताहरूले।
होइन, जनयुद्ध नै हो, जनयुद्ध नै हो, जनयुद्ध होइन।
संविधानमा छैन, कसरी हुन्छ? संविधानले दिएन, जनयुद्ध दिवसै मान्न दिएन, छैन।
अब यो होइन, त्यो त
संविधानभित्र जनयुद्ध शब्दै छैन।
छैन भने संविधानको छैन भने त भिन्नै कुरा आफ्नो ठाउँमा छ। तर जनयुद्ध गर्नेले जनयुद्ध मान्छन् नि, जनयुद्ध गर्ने जनयुद्ध मान्छन्।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के पनि भन्ने, यस्ता हिंसा भन्नेहरू नेताहरू छन् नि जो आफैले नेतृत्व गरेर चाहिँ त्यो सशस्त्र सङ्घर्ष गर्ने अनि आफै हिंसा भन्दै हिँड्ने, यी चाहिँ हाल्नुपर्छ ल्याएर चाहिँ मानव अधिकार उल्लङ्घन विषयमा ल्याएर हाल्न, यिनलाई जेल हाल्नुपर्छ नि। देश त सुशासनतिर जानु पर्यो, समृद्ध नेपालतिर जानु पर्यो। राजाले, पूर्व राजाले बोलेको कुराहरूलाई ठुलो कुरो लिने होइन। किन हो? मेरो नेपाली नागरिक बोल्ने हक अधिकार सबैको हुन्छ, यो व्यवस्थाले दिएको, संविधानले दिएको छ, त्यो ठुलो कुरो लिएर हिँड्ने, त्यो जनता देश निकेर सुधारतिर जाने नेताहरू जनताप्रति उत्तरदायी हुनु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, घिसार्नु पर्यो, ल्याएर चाहिँ घिसार्ने माहौलहरू बनाउनु पर्यो, कानुन संशोधन गर्नु पर्यो। यही हो हाम्रो चाहिँ।
हस् गोविन्द सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार सर।